नमस्कार। आज 2082 साल कार्तिकको 12 गते अर्थात् बुधबार। र आज मौसम नराम्रो छ र पानी पर्ला जस्तो छ काठमाडौँमा। मौसमविद अनुसार करिब 2-3 दिन अझ झरी पर्छ। पहाडतिर हिउँ परिसक्यो, मुक्तिनाथमा नै हिउँ परेको छ र सोलुमा पनि हिउँ परेको छ र उत्तरी भागमा अब यो हिउँ परेको हुनाले यो खेतीपातीलाई चाहिँ सजिलो भएको छ र यहाँ पनि पानी परेको हुनाले खेतीपातीलाई सजिलो छ। तर जाडो चाहिँ नि अब सुरु होला जस्तो छ र यो जाडोको आयाम सुरु भएपछि त काठमाडौँमा अलिक गाह्रो गाह्रो पनि हुन्छ र तैपनि अब यो मौसम हो, त्यसलाई सहनै पर्छ। मैले आज चाहिँ नि मतलब के भने मौसमी कुरा गर्न लागेको होइन, साँच्चीकै मतलब के भने जेनजीको आन्दोलनको सुरुवातको भाषा र बोली के थियो भने भ्रष्टाचार र सुशासनको कुरा थियो। भ्रष्टाचारको अन्त गर, सुशासन सुरु गर भन्ने नारा लिएर जेनजी आन्दोलन सुरु भएको थियो। आन्दोलन सुरु भयो 23 गते 11 बजे मण्डलामा र करिब करिब आधा किलोमिटर आउँदा नआउँदै यो धोबीखोलाको पुल छेउमा आएर बानेश्वर टेक्ने बित्तिकै जेनजीको आन्दोलनमा घुसपेट भयो। कहाँबाट मान्छे पसे, को को पसे, कस्ता पसे, किन पसे, केही कुरो थाहा भएन। जाँदा जाँदै बानेश्वरको मध्य बानेश्वर पुग्न लाग्दा या कन्फरेन्स हल अथवा संसद भवन पुग्न लाग्दा यति घुसपेट भयो कि पुलिसले पनि ठाउँ छोड्यो। पहिले त केटाकेटी देखेर पत्याएको थिएन, सानै थियो ब्यारियर पनि, पुलिस तैनात पनि धेरै थिएनन्। तर के भयो के भयो अचम्म भयो, त्यो ब्यारियर पनि टुट्यो, मान्छे पनि पसे र 2 बजेभित्र त भटाभट मान्छे चाहिँ नि गोली लागेर चाहिँ नि अस्पताल ओसार्नु पर्यो सबैलाई। सब अचम्मित भए, के भयो के भयो, होहल्ला भयो। जेनजीको आन्दोलन थियो भ्रष्टाचारको निवारण र सुशासन कायम। केपी सरकार त्यतिखेर उग्र रूपमा भ्रष्टाचारमा लिप्त थियो, जसको कारणले गर्दा भ्रष्टाचारको विरोध गर्न सजिलो पनि भयो र सबले साथ पनि दिए। हामीले के सोच्यौँ भने साँच्चीकै भ्रष्टाचारीले नै साथ दिए, भ्रष्टाचार विरुद्धका व्यक्तिले नै साथ दिए र भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने पनि हामीलाई लागेको थियो। र म अझ भ्रष्टाचार विरुद्धको अभियन्ता, आज 50 वर्षभन्दा बढीदेखि म भ्रष्टाचारको कार्य गरिरहेको छु। म त झन् खुसी हुने नै भएँ। अनि म हेर्न पनि गएँ, ओहो भ्रष्टाचारको विरुद्धको आवाज दिने मेरा नानीहरू, मेरा केटाकेटीहरू, मेरा नाति समानका चाहिँ नि जेनजी समूहहरू पनि लागे भने म खुसी भएँ, किनभने मेरो एजेन्डालाई परिपोषक हुने किसिमको अवस्था देखेँ। र त्यो वास्तवमा पुरा त्यो दिन भ्रष्टाचारकै विरुद्धमा नारा लाग्यो, भ्रष्टाचार निवारण होस्, केपी चोर देश छोड आदि इत्यादि हुँदै आयो। र साँझसम्ममा करिब 21 जना युवाहरूको मृत्यु भयो। कसैको टाउकोमा लागेको छ गोली, कसैको छातीमा लागेको छ, कसैको पेटमा लागेको छ, कसैको घुँडामा लागेको छ। 80-90 जना चाहिँ नि घायल भएर सिभिल हस्पिटल, काठमाडौँ हस्पिटलमा ठाउँ भएन, इमर्जेन्सीमा ठाउँ भएन, ट्रमामा पुरा मान्छे भरियो। वीर अस्पताल 140 जनाभन्दा बढ्ता चाहिँ नि मतलब के भने मान्छे घाइते भए र 20 जनासम्मको मान्छे मृत्यु भयो। तर सरकारलाई के पनि थाहा थिएन, सरकार मिटिङ गरिरहेको छ अझ। र भोलिपल्ट 25 गते मान्छेले मौका पाए। 9 बजेदेखि कहाँको मान्छे आए, के आए, कसबाट परिचालित भएका मान्छे आए, सबै बन्दुक र चाहिँ तपाईँको चाहिँ नि पेट्रोल बम लिएर सर्वत्र फिजिए। मात्र पेट्रोल बम होइन, त्यहाँ त तपाईँको कुनै केमिकल पनि लिएर चाहिँ नि मतलब के भने गाडीको गाडी केमिकल आएर चाहिँ मतलब के भने फसियो, मतलब आगजनी सुरु भयो। एट ए टाइम एउटै समयमा हेर्नुहोस् त, सिंहदरबार जलिराखेको छ, यता सर्वोच्च जलिराखेको छ, उतापट्टि संसद भवन जलिराखेको छ, उता शीतल निवास एट्याक भइसक्यो, उता मतलब के नेताहरूको घरहरू एट्याक हो। कसरी मिलायो यो चाहिँ मैले पनि बुझिरहेको छैन।
अझ पनि म अन्यलमा छु, म धेरै जानकार छु यो समूहहरू बारेमा। तर यो घुसपेट कसरी आयो, कसरी चाहिँ मतलब यसरी सङ्गठित रूपमा चाहिँ मतलब के भने सर्वत्र 25 गतेको चाहिँ 9 देखि 11 बजेसम्म 2 घन्टाभित्र सर्वत्र नेपालको चाहिँ मतलब के मन्त्री क्वार्टरदेखि लिएर सिंहदरबार सारा जल्न थाल्यो। सबै भयभीत भए, चकित भए। अनि यता नगरपालिकाले दमकल निकाल्न अटेरी गर्यो, दमकल निस्किएन। हेर्नुहोस् त लाजको मर्दो। भोलिपल्ट पनि दमकल चाहिँ नि बल्ल बल्ल चाहिँ नि मतलब के भने पाटनको आएर चाहिँ नि बगाउनु पर्यो। यसमा को दोषी? अहिलेसम्म कोही दोषी ठहर भएको छैन। यसमा दोषी नगरपालिका छ, नगरपालिका प्रमुख छ, यसमा पक्का हो। तर पनि अहिले मौन छ सबैजना। त वास्तवमा यो कुरा चाहिँ नि मतलब के भने तुरुन्त छानबिन गरेर यो सरकारले तुरुन्त चाहिँ नि मतलब के भने वास्तवमा कारबाही सुरु गर्नुपर्नेमा अझ पनि मौन छ। के भइरहेको छ कुरो बुझिया छैन। अब भ्रष्टाचारका कुरा जहाँसम्म सवाल छ, भ्रष्टाचारको आन्दोलनबाट सुरु भएको अहिले 1.5 महिना भयो नयाँ प्रधानमन्त्री आएको। 27 गते भदौको 27 गते साँझ राति प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ मतलब शपथ लिइन् र मन्त्रीमण्डल पनि बन्यो र अहिलेसम्म हिजोसम्म मन्त्रीमण्डलमा थप हुँदैछ, मन्त्री परिषद एक्सटेन्ड हुँदैछ, तर भ्रष्टाचार सम्बन्धी कुनै कार्य भएको छैन, भ्रष्टाचार विरुद्ध सम्बन्धी केही काम भएको छैन। अब के हुन्छ भन्दाखेरि वास्तवमा भ्रष्टाचार विरुद्धमा यो चाहिँ सरकारले गर्छ भन्ने मलाई विश्वास भएन। एक भएन, दुई भएन, तीन भएन, म आशावादी थिएँ यसले गर्छ, किन सुरुवातै भ्रष्टाचार विरुद्धमा कुरो थियो र भ्रष्टाचारी भएको कारणले गर्दा मतलब के भने नेकपा एमाले माथि चाहिँ नि चार्ज थियो, काङ्ग्रेसमाथि चार्ज थियो र तिनका चाहिँ मतलब के भने नेताका घरहरू चाहिँ नि जलाए भ्रष्टाचारी भनेर र कैयौँ पैसाहरू बङ्करमा राखेको पैसाहरू नोटहरू निस्कियो, उनका सामान्य र हिनामिना भए। तर भ्रष्टाचारी को भन्ने कुरा अहिले पनि सरकार निर्णय गर्न सक्दैन र सरकारले भ्रष्टाचार विरुद्धमा कुनै कारबाही गर्न सकेन। यता मान्छे गए, समूह युवाहरू अख्तियारमा गएर नारा लगाए, अख्तियारका सबै मतलब के भनेदेखि पदाधिकारीले उ दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर बोले, सरकारमाथि चाहिँ मतलब दबाब दिए, प्रधानमन्त्री क्वार्टर घेरियो, तर सरकार भने यो भ्रष्टाचार विरुद्धमा कुनै किसिमको कारबाही गर्न तम्सेको देखिएन, अग्रसर भएको देखिएन र एज it is जस्तो छ नर्मल अवस्था नै सम्झेर हिजोकै सरकारले जे गरिरहेछ त्यही गरिरहेछ। त्यस कारणले चाहिँ नि भ्रष्टाचार विरुद्धमा कुनै काम होला जस्तो मलाई विश्वास लागेन र मैले यो फेरि बोल्नुपर्ने अवस्था आयो। होइन त भने यत्रो भ्रष्टाचार भएको छ, आज ती 31 खर्ब रुपियाँ ऋण भार नेपालीको टाउकोमा छ, त्यो पैसा कहाँ गयो थाहा छैन, एउटा इन्डस्ट्रीमा खर्च भएको छैन, एउटा आयमूलक चाहिँ चिजमा खर्च भएको छैन, तर ऋण भने प्रत्येक दिन प्रत्येक महिना बढिरहेको छ। ऋण गरेर हामीले चाहिँ मतलब के भने देश चलाउनु परेको छ। भ्रष्टाचारीहरूको चाहिँ मतलब के हो भनेदेखि कारवाही भएको भए ती भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरेर सरकारमा राष्ट्रियकरण गरेर केही राहत मिल्थ्यो सरकारलाई र जनतालाई अलि आहत मिल्थ्यो, तर यो दुइटै कुरा चाहिँ गर्न सकेको देखिएन। र अब गरौँ कसरी? आज 12 गते भइसक्यो, अब 27 गतेदेखि 12 गते भइसक्दा 6 हप्ता गयो, 6 घन्टामा गर्नुपर्ने काम 6 हप्तामा नगरेको हुनाले अब मलाई विश्वास भएन यो सरकारले भ्रष्टाचार विरुद्धमा केही काम गर्छ, केही पाइला चाल्छ भन्नेमा मलाई विश्वास भएन। त्यस कारणले बडो निराश भएर म तपाईँहरूलाई आज म भन्दैछु कि भ्रष्टाचार विरुद्धमा अब चाहिँ मतलब यो सरकारले काम कुनै हालतले गर्न पनि सक्दैन, गर्यो भने पनि संविधानले कानुनले यसलाई एलाउ गर्दैन अथवा संरक्षण दिँदैन। संविधान यसको विरोध जान्छ, कानुन विरोधमा जान्छ। किन कुनै पनि कुरा टाइममा चाहिँ मतलब के भने गरेको कामले चाहिँ नि असर दिन्छ, तर बेटाइममा भएपछि असर दिँदैन। जस्तो त्यतिखेर तातेको थियो, सबै चाहिँ जनताहरू चाहिँ उत्सुक थिए, ओहो मतलब के भने संसद विघटन भइसकेको छ, मन्त्रीहरू भागाभाग भइसकेका छन्, प्रधानमन्त्री मन्त्रीदेखि लिएर राष्ट्रपति समेत सैनिकको चाहिँ मतलब के भने सुरक्षामा ब्यारेकमा चाहिँ संरक्षित भएर बसेका छन्। हो, यही समयमा चाहिँ मतलब भ्रष्टाचारको आयोग गठन गरेर भ्रष्टाचार निवारण सम्बन्धी कार्य फटाफट गरेको भएदेखि यतिखेरसम्म ठुलो रिजल्ट आइसक्थ्यो, कोही मान्छे जेल पनि परिसक्थे भने अब यो सरकारले यो गर्छ, गर्न सक्छ र हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास भएन। बडो अविश्वास लिएर, बडो मतलब के भने म अधैर्य भएर, निराश भएर मैले तपाईँहरूलाई भनेको हुँ र म तपाईँहरूलाई गुहार लगाउन चाहन्छु, यसको आवाजलाई बुलन्द गर्नुहोस्। अझ पनि बिग्रिया छैन, केही नभए पनि केही त होला भन्ने हिसाबले भ्रष्टाचार विरुद्धमा आवाज बुलन्द गरौँ। र म त भ्रष्टाचार विरुद्धको एकाडेमी, एन्टी करप्सन एकाडेमीको चाहिँ नि म फाउन्डर हो र म यसको एक्टिभिस्ट पनि हो र मैले लामो आधा शताब्दीदेखि यो काम गरिआएको छु। मलाई चाहिँ नि मतलब के भने यो कार्य हुनुपर्छ भन्नेमा मलाई लागेको हुनाले तपाईँहरूलाई पनि यसमा मलाई सहयोग गर्नुहोस् भन्ने पनि मेरो भनाइ हो। हस्, आजलाई यति नै, पछि फेरि यस्तै विषय लिएर म उपस्थित हुन्छु। हस्, धन्यवाद।